त सांसद असन्तुष्टि त पोख्न मिलेन, किनभने पार्टी त्यस्तो त्यकै हुई पनि जारी गरेको थिएन र ठिकै छ नि। अब मधेसको समस्या त यथावत छ। मधेसका जनता त्यत्रो कठोर सङ्घर्ष गर्यो, आन्दोलन गर्यो। यो देशका दलित जनजाति मुस्लिम थारूले संविधानमा अधिकार प्राप्तिको लागि त्यत्रो आन्दोलन गर्यो र त्यो समस्याहरू अहिले पनि समाधान भइसकेको छैन। त्यो अवस्थामा देशको प्रधानमन्त्री जो 2/3 बहुमत बोकेको प्रधानमन्त्री त्यो मधेसको धरतीमा जाँदाखेरि त्यहाँको जनताको प्रतिनिधिले साङ्केतिक रूपमा भए पनि असन्तुष्टि त व्यक्त गर्नु पर्यो नि। त्यसैले त्यो हिसाबले होला मेरो विचारमा।
तपाईँले कुरा गर्नु भएको छैन सांसदहरूसँग किन बहिष्कार गर्यो भनेर,
होइन, किन त थाहै छ नि, त्यो त मिडियामा आइसकेको छ नि त, कोहीसँग कुरा त भएको छैन, तर मिडियामा आएअनुसार
तर पनि पार्टीले समर्थन गरेको प्रधानमन्त्रीको कार्यक्रमलाई सांसदहरूले बहिष्कार गर्दाखेरि राम्रो सन्देश त गएन नि जनताको बिचमा।
होइन। राम्रो सन्देश त ठिकै छ नि, के नराम्रो सन्देश जान्छ र? सांसद पार्टीको सांसद छँदै हो, तर सांसद आफ्नो विचार राख्नु पनि त स्वतन्त्रै हुन्छ नि त। त्यसैले त पार्टीको लाइन संविधानसम्म हुनुपर्छ। अहिले भएन भने यही केन्द्रीय संसदमै हाम्रो विरोध जान्छ। केन्द्रीय संसदमा अहिले वेट एन्ड वाचको अवस्था हामी बसिरहेछौँ यहाँ केन्द्रीय पार्लियामेन्टमा, र यही रवैया रह्यो भने भोलि हामी नै त्यो रोस्टम घेर्न पुग्छौँ, यही संसदमा विरोध गर्न पुग्छौँ, यही सरकारको विरोध कार्यक्रम हाम्रो सुरु भइहाल्छ सडकदेखि लिएर सदनसम्म। त्यसै अहिले त वेट एन्ड वाचको अवस्थामा नै बसिरहेको, त्यसैले हाम्रो विरोध कार्यक्रम भएको छैन। सङ्घ प्रान्तका सभासदले वा त्यहाँको जनताले आफ्नो असन्तुष्टि जनाए, विरोध गर्यो, त्यो त स्वाभाविक मान्नुपर्छ नि। त्यो त सचेत गराएको न हो।
तर देशको प्रधानमन्त्री प्रदेश नम्बर 2 मा जाँदाखेरि स्वागत गर्नु पर्दैन, तपाईँहरूले सम्मान गर्नु पर्दैन, अभिनन्दन गर्नु पर्दैन राजेन्द्र महतो चाहिँ?
होइन, स्वागत अभिनन्दनको लायक काम हेर्नुहोस्, त्यो प्रधानमन्त्री केपी ओलीजीको नाउँ चाहिँ मधेसमा त मधेस आन्दोलनताका नाउँ लिनै हुँदैन, त्यो अवस्था थियो। अहिले त कमसेकम 2/3 बोकेको छ र यो प्रधानमन्त्रीले संविधान संशोधन गरेर समस्याको समाधान गर्छु भनेर भनिरहेकोले त्यो आशामा चाहिँ विरोध भएन, नत्र विरोध त्यति मात्रै हुन्थ्यो। विरोध त यति हुन्थ्यो कि मधेसको धरतीमा त्यो जनकपुरमा पाइला टेक्ने अवस्था हुने थिएन। त्यो स्वागत हो। त्यो मधेसको धरतीमा जनकपुरमा गएर त्यो चाहिँ विधानसभामा गएर उहाँले सम्बोधन गर्नुभयो। त्यो मधेसले त्यो आशा विश्वासका साथ भोलिका दिनमा प्रधानमन्त्री जुन भन्नुभयो नि संविधान संशोधन हुने वस्तु हो, यो चाहिँ आवश्यकताको आधारमा चाहिँ हामी गर्छौँ भनेर पटक पटक बोलिरहेको र आज पनि बोलेको हो। त्यो आधारमा जनताले त्यो चाहिँ वेट एन्ड वाचको अवस्थामा रहेकोले त्यो त एउटा स्वागतै हो, नत्र त्यो मधेसको धरतीमा टेक्ने अवस्था थियो। आन्दोलनताका अहिलेसम्म मधेसको धरतीमा केपी ओलीजी टेक्न सक्नु भएको थियो, त त्यो आशा विश्वासमा जनताले टेक्न दिएको हो। नत्र फेरि त्यो जनताले आफ्नो पहिचान आफ्नो अधिकारको लागि त लड्न जानेकै छ नि। त्यसैले अहिले पार्टी राजपा नेपाल चाहिँ यो सरकार जो 2/3 बहुमत बोकेको, बिल्कुल बिल्कुल हो बिल्कुल हामीले मत दिएर अझ 2/3 भन्दा अत्यधिक बहुमत बनाइदिएको सरकार, यो सरकारले जनताको समस्या समाधान गर्छ, त्यो आशा विश्वास हामीलाई अहिले पनि छ, किनभने उहाँले भनिराख्नु भएको छ।
तपाईँहरूको कारणले गर्दा 2/3 सरकार छ आजको दिनमा, राजपाले मत दिएको हो नि त प्रधानमन्त्रीलाई त।
तर यसको पनि केही सीमा हुन्छ होला। हामी वेट एन्ड वाचको अवस्था, पर्खर हेरेको अवस्थामा रहेका छौँ र यो जब धैर्यको बाँध जब टुट्छ कि अब यो काहीँ खालि कुराले मात्रै हो, यो कामले केही पनि नगर्ने भयो, जुन दिन त्यो अवस्था हामीलाई आउँछ त्यति बेला फेरि हामी पनि सङ्घर्षकै बाटो लिने हो, विरोधकै बाटो लिने हो। त्यसैले त्यसलाई एउटा सङ्केतको रूपमा लिनुपर्छ।
किनभने राजेन्द्रजी, तपाईँ आजको दिनमा जनकपुरवासीले जिताएको नेता हो, धनुषावासीले 3 नम्बर क्षेत्रका जनताले राजेन्द्र महतोलाई चुनाव जिताएर पठाए होइन?
प्रधानमन्त्री
तपाईँ आज प्रतिनिधि सभामा हुनुहुन्छ, तर धनुषामा प्रदेश सभाको बैठकलाई प्रधानमन्त्रीले सम्बोधन गरिरहँदाखेरि राजपाका नेताले प्रश्न गरे प्रधानमन्त्री मधेस विरोधी हो भनेर, त्यसो भन्न मिल्छ?
मधेस विरोधी यो सरकार नबनोस्, प्रधानमन्त्री मधेस विरोधी होइन, त्यो कुरा चाहिँ कामले प्रमाणित गरिदिनुपर्छ भनेर हामीले आग्रह गरिरहेको हो। त्यसको लागि हामीले समर्थन पनि गरेको हो र प्रधानमन्त्रीले पनि हामी मधेस विरोधी होइन, यो पार्टी चाहिँ मधेस विरोधी होइन, अझ माओवादी त्यसमा एकीकृत भइसकेपछि मधेसी दलित जनजाति मुस्लिम थारू लगायत हिमाल पहाड तराई मधेसका जनताले उठाएको आवाज सम्बोधन गरिन्छ। वेट गर्नुहोस्, हामी तयारी गर्दैछौँ, होमवर्क गर्दैछौँ र हामी तपाईँहरूको समस्यालाई समाधान गर्छु भनेर पटक पटक भन्दै आएकोले त्यो शब्द अहिले उच्चारण गर्ने अवस्थामा हामी छैनौँ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली मधेस विरोधी होइन।
त्यो शब्द अहिले उच्चारण गर्ने अवस्थामा हामी छैनौँ। त्यो शब्द
राजेन्द्रजी, तपाईँ त शीर्ष नेता हो मधेसको,
आजको दिनमा त्यही ठ्याक्कै त्यो शब्द चाहिँ प्रयोग नगरिदिउँ भनेर भन्ने हो, किन पर्ख र हेरको नीतिमा हामी बसिरहेकोले र यही अवस्था रहिरह्यो भने उहाँले केही गर्नु भएन भने ठ्याक्कै जुन विगतमा भनेको थियो र जुन कुरा अहिले तपाईँ भने हो त्यो कुरा भन्न हामी बाध्य हुन्छौँ।
तर तपाईँकै पार्टीका कतिपय नेताहरूले प्रधानमन्त्रीले मधेसको भावना अनुसार काम गर्नु भएन भनेर भन्न थालेका छन्।
होइन, त्यो त नगरेसम्म त भन्छ नि त, अहिलेसम्म त खोइ त 5, 4, 5, 6 महिना त भइसक्यो, तर अहिलेसम्म काम त भएको छैन।
तर उहाँले म गर्छु, अब विकास र समृद्धि मधेसबाट सुरु गर्छु, आर्थिक क्रान्तिको जग मधेसलाई बनाउँछु भनेर प्रधानमन्त्रीले आज भन्नुभएको छ।
ऋषिजी कस्तो छ भने हामीले अलिकति बल दिएको कारण के भने 2/3 छ के, यो अभूतपूर्व, यो ऐतिहासिक सरकार हो यो के, यस्तो सरकार बडा मुस्किलले बन्छ। जो 2/3 बहुमत बोकेको सरकार इमान्दार भइदियो भने जनताको समस्या हल हुन्छ। त्यस्तो सरकारले मद्दत गर्नुपर्छ, त्यो सरकारले सकारात्मक रूपमै सहयोग गर्नुपर्छ। त्यो सकारात्मक सोचका साथ, सहयोगात्मक मानसिकताका साथ, त्यो आशा र विश्वासका साथ हामीले यो सरकारलाई मद्दत गरेका हौँ र यो सरकारले पनि अहिलेसम्म गर्छु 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 भनेर पटक पटक भनिरहेकोले त्यो आशामा हामी बसेका छौँ। गर्छ भनेर बसेको हो, गरेन भने त्यो त दुर्भाग्यपूर्ण अवस्था फेरि यो देशमा आउँछ र विरोधको सामना फेरि पनि सरकारले चाहिँ गर्नुपर्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्नुहुन्छ भन्नेमा तपाईँ पूर्ण रूपमा आशावादी हुनुहुन्छ आजको दिनमा राजेन्द्रजी?
होइन, अहिलेसम्म त आशावादीमै हो, आशामै दुनियाँ टिकेको छ र 2/3 रहेकोले म पटक पटक भन्छु, 2/3 रहेकोले इमान्दार भयो भने हुन सक्छ, इमान्दार भएन भने बेइमानीमै उत्र्यो भने फेरि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त्यस्तो गयो भने त केही पनि हुँदैन।
तर तपाईँले चिनेको केपी शर्मा ओली, किनभने तपाईँ र केपी शर्मा ओलीको बीचमा कहिलेकाहीँ सम्बन्ध छ नि, दरारमा परिवर्तन हुन्छ, तर आजको दिनमा प्रेममा परिणत भएको छ।
प्रेम कस्तो छ भने गर्ला त्यो आशाले व्यवहार गरे हो, उहाँले काम गर्देला, त्यत्रो शहादत भएको थियो, त्यस्तो जनताले कुर्बानी दिएको थियो, नेपाली जनता त्यस्तो कष्ट भोग्नु परेको थियो त्यति बेला आन्दोलनको बेला, अनि त्यो कष्टको एवजमा जनताले खोजेका परिवर्तन, सुधारहरू, अधिकारहरू त्यो संविधानमा आवश्यक संशोधन गरेर गर्नुपर्छ। फेरि अर्को कुरा।
उहाँ हुनुहुन्थ्यो राजपाका शीर्ष नेता राजेन्द्र महतो। आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला।